साथीहरू, पहिला पहिलाका बुढापाकाहरूले चाहिँ दैनिकी जस्तो चाहिँ उनीहरूले चाहिँ भूत प्रेतहरूसँग सातकार भएका कुराहरू चाहिँ उनीहरूले हामीलाई सुनाउँदै आइरहेका छन् र हामीले सुनिरहेका थियौँ। पहिला पहिला चाहिँ अब बस्तीहरू पनि एकदम पातलो हुने गरेको र निकै त्यस्तो ठाउँहरूमा जहाँ चाहिँ एकान्त छ, जहाँ चाहिँ घाट हैन, जहाँ चाहिँ अब त्यस्तो के अरे खोला नालाहरू भएको ठाउँहरूमा चाहिँ धेरैजसो चाहिँ नकारात्मक शक्तिहरूको चाहिँ बास हुने गर्छ भनेर चाहिँ हामीलाई बुढापाकाहरूले चाहिँ बताउने गर्नुहुन्छ। र अहिले यो तीव्र सहरीकरण हुन थालेपछि भने चाहिँ यस्ता ठाउँहरू चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको र त्यो ठाउँमा चाहिँ अहिले पहिलाको जस्तो त्यो तर्साउने ओर्ने कुराहरू चाहिँ हामीले कम्तीमा मात्रै थाहा पाइरहेका हुन्छौँ। त्यस्तै गरी आजको हाम्रो प्रस्तुतिमा पनि हाम्रो नियमित श्रोता विशाल मगरजीलाई उहाँको बुवा युवा अवस्था हुँदाखेरि घटिएको एकदमै डरलाग्दो किचकन्डीको घटना हामीलाई लेखेर पठाउनु भएको छ। आज हामी त्यही घटना तपाईहरूमा माझ प्रस्तुत गर्न गइरहेका छौँ। यो घटना दाङ जिल्लामा घटिएको घटना हो। यो घटना आजभन्दा 40-45 वर्ष अगाडि घटिएको घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यतिखेर उहाँको उमेर त्यस्तै 17-18 वर्षको उमेरको हुनुहुन्थ्यो। त्यतिखेर भने चाहिँ उहाँलाई नाचगान गर्न चाहिँ खुब रमाइलो लाग्थ्यो र त्यो समयमा भने चाहिँ गाउँघरमा त्यस्तो बिजुली चाहिँ गइसकेको थिएन हैन, बिजुली बत्तीहरू चाहिँ पुगिसकेको थिएन। तर उहाँ त्यो समयमा भने चाहिँ अब नाचगान गर्न अब अहिलेको जस्तो सर सुविधा भएको समय थिएन हैन। अब नाचगान त गर्न मन लाग्ने, उहाँ स्कुल जाने पढ्ने अनि स्कुलबाट पढेर आइसकेपछि चाहिँ राति राति अब साथीहरूसँग मिलेर नाचगान गर्नको लागि चाहिँ विभिन्न स्थानहरूमा ठाउँहरूमा जाने गर्नुहुन्थ्यो। र घरका मान्छेहरूले चाहिँ उहाँलाई यसरी राति बिच चाहिँ नहिँड, रातितिर हिँड्नुहुन्न हैन, डुल्नुहुन्न भनेर चाहिँ उहाँलाई चाहिँ बुवा आमाले चाहिँ बताउनुहुन्थ्यो। तर पनि उहाँ चाहिँ राति राति चाहिँ भागेर जाने गर्नुहुन्थ्यो हैन, बुवा आमाको चाहिँ आँखा छलेर चाहिँ जाने गर्नुहुन्थ्यो। सधैँ चाहिँ त्यस दिन पनि उहाँ चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ अब स्कुलका साथीहरूले चाहिँ आज चाहिँ हाम्रो पल्ला गाउँमा चाहिँ नाचगान हुने कार्यक्रम छ, आज हामी त्यहीँ भेट्ने। अब अहिलेको जस्तो मोबाइलको जमाना भएको भए चाहिँ फलाना ठाउँमा आइज यहाँ भेट्ने अनि जाने भन्ने कुरो हुन्थ्यो होला। तर त्यो बेला चाहिँ अब मोबाइल सोबाइलको सुविधा नभएपछि यति बजेभित्र चाहिँ त्यहाँ पुग्ने अनि त्यहाँनिर चाहिँ नाचगान गर्ने रमाइलो गर्ने भन्ने कुरो। त्यसरी नै उहाँहरूको यो प्लान चाहिँ स्कुलमा चाहिँ भइसकेको रहेछ, यति बजे भेट्ने भनेर त्यहाँनिर कुरा भइसकेको रहेछ। त्यसपछि उहाँ स्कुल पढेर आफ्नो विद्यालयबाट चाहिँ उहाँ आफ्नो घर जानुभयो। घर गइसकेपछि भने चाहिँ अब आज पनि नाचगान गर्न जानुपर्ने छ। अब घरमा सोध्यो, जान दिनुहुन्न। आज पनि उहाँ पहिला जसरी नै भागेर जाने विचार गर्नुभयो। तर त्यस दिन भने चाहिँ उहाँको घरमा चाहिँ पाहुना आउनुभएको थियो। अब पाहुना आएको भएर चाहिँ अब अलिकति अब सबैजना गफ गाफ गरेर बसिरहेका थिए हैन उहाँहरूको। अनि रातिको साँझको समयमा अब खानासाना अब त्यो बेला बत्ती सत्ती नभएको बेला त अलिक चाँडो चाँडै खाने पनि गर्नुहुन्थ्यो। र त्यसरी नै उहाँ अब खानासाना खाएर अनि आगो ताप्दै हैन गफसफ गर्दै अब उहाँको पाहुनाहरू पनि आएको, पाहुनाहरू पनि आफ्नो ठाउँमा बसेर अब आगो सागो तापेर बसिरहनु भएको रहेछ। र त्यति नै खेर चाहिँ अब उहाँले मौका छोपेर भनौँ न हैन त्यहाँबाट चाहिँ उहाँ लाग्नुभयो। अनि उहाँ त्यतिखेर घरबाट लगभग रातिको 8 बजेतिर चाहिँ निक्लिनु भएको थियो। घरको 8 बजेतिर उहाँ चाहिँ घरबाट चाहिँ निक्लिसकेपछि उहाँ चाहिँ अब नाचगान गर्नलाई चाहिँ पल्ला घरमा अब पल्ला गाउँमा जानुपर्छ भन्ने कुरो भएर अब अर्को गाउँमा जानलाई उहाँ निस्किनु भयो। तर अब गाउँ पनि त्यतिखेर चाहिँ एकदम पातलो बस्ती होइन, अब धेरै टाढा चाहिँ पर्थ्यो अरू ठाउँ, अनि अब भागेरै जानु पर्यो राति। अब आफ्नो खानपिन गरेर लगभग उहाँ चाहिँ घरबाट हिँड्नुभयो। घरबाट हिँडेको त्यस्तै 15 मिनट जति चाहिँ उहाँ अगाडि जाँदै नै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा 15 मिनटपछि चाहिँ उहाँ चाहिँ एउटा ठाउँमा पुग्नुभयो। त्यो ठाउँमा भने चाहिँ एउटा धारा रहेछ, जुन धारा पब्लिक धारा हुन्छ नि त, अब त्यहाँनिर जसले पनि लिएर जाने पानी सानी, त्यो धारा त्यहाँनिर रहेछ एउटा ठाउँमा, एउटा अब चौतारा चोक ठाउँ भनौँ न मेन ठाउँ, त्यहाँनिर धारा र धारासँगै चाहिँ एउटा ठुलो पोखरी पनि रहेछ।
ताल र त्यो पोखरीसँगै अब एउटा चाहिँ त्यसकै साइडमा चाहिँ एउटा बडै मानको रुख है, पिपलको रुख पनि रहेछ। अब त्यहाँ चौतारो जस्तो ठाउँ भइहाल्यो, त्यस्तो रहेछ। उहाँ त्यो ठाउँमा पुग्नुभयो। त्यतिखेर भने चाहिँ उहाँले आफूसँग अब मोबाइल सोबाइल त हुँदैन थियो त्यतिखेर त, रेडियो बोक्ने चलन, रेडियो बोक्ने, आफ्नो हातमा टर्च बोक्ने र त्यसरी चाहिँ उहाँ चाहिँ जानुहुन्थ्यो। प्रायः जसो त्यसरी नै जानुहुन्थ्यो उहाँ, हरेक ठाउँमा जानु पऱ्यो भने त्यसरी नै टर्च र रेडियो बोकेर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा बाटोमा अब ठ्याक्क त्यो ठाउँ भएको ठाउँमा चाहिँ उहाँ ट्याक्क पुग्नुभयो र त्यो ठाउँमा पुगिसकेपछि लगभग 100 मिटर जति अगाडि चाहिँ उहाँले एउटा आकृति देख्नुभयो। जुन आकृति देखेर उहाँ त पहिलोचोटि त झ्याप्प त्यो आकृतिलाई देख्दा उहाँलाई के लागेछ भन्दाखेरि यो त कुनै यही गाउँको मान्छे होला होइन, अब गाउँघरकै कोही युवती होला, त्यो देखि होला मैले भन्नुभयो। उहाँलाई चाहिँ टाढाबाट झलास हेर्दा पहिलो त्यति चाहिँ वास्ता गर्नु भएन, तर बिस्तारै नजिक जानुभयो, आफूसँग भएको टर्चले त्यो चिज के हो भनेर हेर्नुभयो। त्यो देखिसकेपछि भने चाहिँ उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि अब गाउँकै मान्छे होला कोही भन्ने चाहिँ पहिला भयो र उहाँले त्यसरी हेर्नुभयो। त्यो युवतीले चाहिँ आफ्नो शरीरमा होइन, शरीरमा चाहिँ आधा कपडा लगाएकी थिए अरे, आधा उसको शरीर चाहिँ देखिरहेको थियो अरे। आधा शरीर चाहिँ अब उसले चाहिँ आफ्नो सलले चाहिँ छोपेकी थिए र आधा शरीर उसको देखिरहेको थियो। त्यो केटीले चाहिँ अब हेर्दाखेरि अब त्यो लुङ्गी लाएको जस्तो देखिन्थ्यो, कुनै लुङ्गी लाएको एउटा युवती जसले चाहिँ सरले चाहिँ आधा शरीर छोपिरहेछ र आधा शरीर चाहिँ देखाइरहेछ। उहाँले सुरुमा त गाउँकै मान्छे भन्ठान्नुभयो, बिस्तारै घुरिएर त्यसलाई एक टकले हेरिराख्दाखेरि भने चाहिँ उहाँलाई चाहिँ अह यो चाहिँ पक्कै पनि कुनै मान्छे चाहिँ होइन, यो पक्कै पनि कुनै अलौकिक चिज हो भन्ने चाहिँ उहाँलाई आभास भएछ। अब गाउँघरमा त त्यो बेला पनि अब भूत प्रेत पिचास किचकन्डीका कुराहरू उहाँको बुवा आमाहरूले भनेको त नसुनेको होइन र गाउँभरिका मान्छेहरूले के पनि बताउने गर्थे भन्दाखेरि त्यो ठाउँमा चाहिँ प्रायःजसो तर्साउने गर्छ होइन, मान्छेलाई डराउन दिन्छ, यस्तो यस्तो कुराहरू चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँका मान्छेहरूले धेरै नै यस्तो कुराहरू गर्थे र त्यही ठाउँमा त्यो चिज एक्लै त्यसरी उभिएको देख्दा त उहाँलाई अब भने चाहिँ एकदम डर लाग्यो। अब उहाँलाई चाहिँ अब नाचगान भएको घरतिर जाउँ कि जस्तो पनि लाग्यो एक मनले, किनकि अब त्यो ठाउँमा आइसकेपछि कुदेर चाहिँ जान्छु म भन्ने पनि एक किसिमको चाहिँ त्यो आँट आयो। तर उहाँलाई अब भूतप्रेतमा नि उहाँले त्यतिखेर विश्वास गर्नुहुन्थ्यो, किनभने त्यस समयमा उहाँ त्यो ठाउँहरूमा चाहिँ मान्छेहरूले अब भूत प्रेत हुन्छ भन्ने त कुरा त पहिला बुवा आमाकोबाट पनि सुने, अझ बोक्सी सोक्सी हुने कुराहरू पनि उहाँले देखिरहेको त्यो कुराहरू होइन। अब तिनीहरूले त अब आफ्नो बसमा पार्छ होइन, अब यहाँबाट म भागेँ भने पनि यो किचकन्डीले चाहिँ मेरो खुट्टा समाउने छ अथवा केही समातेर यसले मलाई अल्झाउँछ छेक्छ, यसले मलाई अगाडि जान दिन्न भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो भइसकेपछि उहाँले त्यो केटीलाई एक टकले त्यो टर्च लाइट चाहिँ त्यो किचकन्डी भएतिर चाहिँ बाली नै राख्नुभयो र बिस्तारै बिस्तारै आफूलाई चाहिँ अगाडि जानुभन्दा त बरु फर्केर घरतिरै जानु बेस भन्ने उहाँलाई लाग्यो र उहाँले त्यो टर्च अगाडि नै बालिरहनु भएको थियो। यतापट्टि अगाडि त्यसरी टर्च बाल्दै गर्दा उहाँ बिस्तारै बिस्तारै आफ्ना पाइलाहरूलाई चाहिँ पछाडि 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 लग्दै हुनुहुन्थ्यो। तर उहाँ त्यसरी लगभग 5-10 मिनट जति चाहिँ त्यसरी पछाडि हिँड्दै गर्दा भने चाहिँ त्यो युवती पनि उहाँ सँगसँगै नजिक नजिक आए जस्तो पो उहाँलाई लाग्न थाल्यो। तर त्यो युवती त्यो किचकन्डी भन्ने चाहिँ त्यहाँबाट एक चुइकले नै यसरी अब मान्छे जसरी हिँडेकी थिइनँ, मानौ त्यो बग्दै आइरहेछ जस्तो उहाँले त्यो दृश्य देख्नुभयो। उहाँको मुटु त जोड जोडले त्यसपछि धड्किन थाल्यो। उहाँलाई एकदम डर लाग्यो, कसो कसो म चाहिँ अब चाँडो घरभित्र छिरिहाल्नुपर्छ, घर पुगिहाल्नुपर्छ भन्ने भयो। उहाँ घर नजिक पुगेपछि हतार हतार दौड्दै दौड्दै त्यो टर्च देखाउँदै आफ्नो घर आइपुग्नुभयो। घर आउनु बित्तिकै अब पाहुना पनि आएको भएर सबैजना तलै नै बसेर अगेनामा आगो ताप्दै गफ गरेर बसिरहनु भएको रहेछ होइन। त्यही भएको भएर उहाँले चाहिँ त्यो टर्च बालेर त फर्किँदै हुनुहुन्थ्यो, तर त्यो किचकन्डीले त उहाँलाई त घरसम्म पो लहटेछ। अब भने त्यो किच्कण्डी उहाँको घर नजिकै र उहाँको नजिक नजिक नै आइपुगिसकेको छ। उहाँ डरले एकदम आत्तिसक्नुभयो। घर आएर उहाँले हतनभत आफ्नो ढोकालाई ड्याङ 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 ढोका खोल्न आग्रह गर्नुभयो, एकदम तर्सिरहनु भएको छ। त्यो हुने बित्तिकै उहाँको बहिनीले ढोका खोले। बहिनीले ढोका खोल्ने बित्तिकै उहाँ घरभित्र स्वाट्ट छिरेर सिधै अगेनोमा गएर बस्नुभयो। अगेनोमा गएर बसिसकेपछि उहाँले आफ्ना बा आमाहरू सबैजनालाई चाहिँ त्यो कुरा बताउनु भयो जुन कुरा उहाँले बाटोमा देख्नुभएको थियो, जहाँ त्यो पिपलको बोट जहाँ धारा छ त्यो ठाउँमा भएको त्यो कुराहरू आफ्नो घरमा चाहिँ सबैजनालाई चाहिँ उहाँले सुनाउनु भयो। त्यो सुनाइसकेपछि भने चाहिँ घरका सबै मान्छेहरू पनि एक तकले चाहिँ अलिकति अलर्ट भयो भनौँ न होइन, उनीहरू चनाखो भएर चाहिँ बसे। त्यसपछि भने चाहिँ त्यो किचकन्डीको आवाज उहाँले आफ्नो घरमा चाहिँ महसुस गर्नुभयो। त्यो किच्कण्डी घरभित्र त छिरिन, तर घरकै बाहिर भने चाहिँ त्यसले तीन परिक्रमा चाहिँ घरको गर्यो होइन। जुन चाहिँ त्यसले त्यो घर परिक्रमा गर्दा त्यसका ती खुट्टाका आवाज, मान्छे सरेको जस्तो आवाज चाहिँ उहाँहरूले प्रष्ट नै सुनिरहनु भएको थियो। त्यो भान्सा कोठाको झ्यालबाट, लास्ट भान्सा कोठाको झ्यालबाट चाहिँ उहाँहरूले त्यसपछि भने चाहिँ एउटा आवाज सुन्नुभयो। पहिला त घरको परिक्रमा गर्यो, त्यो आवाज सुनिरहनु भएको छ, कोही हिँडिरहेको छ बाहिर भन्ने उहाँहरू सबलाई थाहा भयो। त्यसपछि भने चाहिँ भान्सा कोठाको झ्यालबाट त्यो किचकन्डीले उहाँहरूलाई बचिस भनेर चाहिँ भन्यो भनेर चाहिँ उहाँले बताउनुहुन्छ। त्यो सुनिसकेपछि सबैजनाहरू घरमा आएका पाहुनाहरूले नै ती आवाजहरू सुन्नुभयो र घरका सबै मान्छेहरूले सुन्नुभयो, ओहो यसलाई त राति त्यहाँनिर लहटेर त त्यसले त यसलाई यहाँसम्म लहट्याएर रहेछ, धन्न यसले त्यसको मुखमा टर्च बारम्बार बालिरहेको भएर त्यसले यसलाई झट्ट होइन आक्रमण गर्न सकिन, नत्र भने चाहिँ यसलाई चाहिँ आक्रमण गरेर यसको ज्यान त त्यहीँ लिने रहेछ र यसको प्राण त्यहीँ जाने रहेछ भनेर चाहिँ उहाँको बुवा आमाले चाहिँ उहाँलाई बताउनु भयो। जुन घटना हाम्रो विशालजीको बुवाले उहाँलाई 17-18 वर्षको उमेर हुँदा घटिएको घटना भनेर बताउनु भएको थियो, जुन हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो घटना हामीलाई हाम्रो नियमित श्रोता रूपकजीले पठाउनु भएको घटना हो। यो घटना उहाँलाई आजभन्दा 10 वर्ष अगाडि उहाँसँग घटिएको घटना भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। हाल त उहाँ कामको सिलसिलाले वैदेशिक रोजगारमा चाहिँ उहाँ साउदी अरेबियामा चाहिँ हुनुहुन्छ। तर जुन घटना उहाँको जीवनमा घट्यो त्यो घटना चाहिँ उहाँले कहिले पनि बिर्सिन नसक्ने भनेर चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो, जुन घटना आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। त्यतिखेर उहाँ एउटा बसको चाहिँ सहचालकको रूपले चाहिँ उहाँ चाहिँ त्यहाँ कार्यरत हुनुहुँदो रहेछ। उहाँले त्यसरी काम गर्नुहुने रहेछ। त्यसरी चाहिँ उहाँ चाहिँ प्रायःजसो कहिले कता कहिले कता चाहिँ अब गइरहनु पर्ने होइन, बसको यात्रा, अब दिनभरि काम गर्ने, त्यसपछि चाहिँ आउने बस्ने, यसरी नै समयहरू चाहिँ उहाँको बितिरहेको रहेछ। त्यसरी नै एक दिन उहाँ चाहिँ अब आफ्नो अब होइन अब गाडीमा अब जानुभयो। अनि त्यतिखेर चाहिँ अब त्यो दिन चाहिँ उहाँहरूको गाडी चाहिँ रिजर्भ गरिएको रहेछ। उहाँहरू चाहिँ त्यस दिन चाहिँ एउटा विवाहको लागि भनेर चाहिँ उहाँहरूको गाडी रिजर्भ गरिएको रहेछ र उहाँहरू चाहिँ आफू बसेको ठाउँभन्दा अलिकति टाढा होइन चाहिँ जानुपर्ने रहेछ। र अब गाडी रिजर्भ गरेर चाहिँ अब अरू बेला चाहिँ अब मान्छे उठाउँदै हिँड्नलाई चाहिँ अब बारम्बार ओर्लिनु पर्ने, मान्छे उठाउनु पर्ने, यसरी गइरहनु पर्थ्यो भन्दा रिजर्भ गरेर चाहिँ गएपछि ढुक्कले टक्क एक ठाउँसम्म गइयो, त्यसरी आनन्दले अरू टेन्सन भएन, किनकि अब दिनभरिको कमाइ पनि हुने, विवाहको माहौलमा रमाउनु पनि पाइने होइन, मजा पनि हुने भएको भएर चाहिँ त्यस दिन चाहिँ अरू दिनभन्दा चाहिँ निकै अलग र रमाइलो भइरहेको थियो। उहाँहरू बिहानकै समयमा बिहानै अब प्रायः जस्तो उहाँहरू अब 6-7 बजेदेखि चाहिँ उहाँहरूको गाडी चल्थ्यो भने चाहिँ त्यो दिन चाहिँ अब विवाहको कारणले गर्दा मान्छेहरूलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ उठाउँदै लानुपर्ने पनि भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू बिहानको त्यस्तै 3 बजीतिर नै उठेर चाहिँ आफ्नो गाडी लिएर चाहिँ अब त्यो होइन अब बिहाको लागि रिजर्भ गरिएको, अब त्यही भएर बिहान नै 3 बजी नै उठेर उहाँहरू चाहिँ जानुभयो। बिस्तारै बिस्तारै तपाईँको 8 बजीभित्रसम्ममा चाहिँ त्यहाँनिर मान्छेहरू सबैजना भेला भइसकेका थिए र त्यसपछि नाचगान गर्दै घुम्दै गर्दै उहाँहरू चाहिँ अगाडि बढ्नुभयो। अगाडि गइसकेपछि अब विवाहको घरमा पुग्नुभयो। विवाह गर्ने घरमा पुगिसकेपछि त्यहाँबाट फेरि मान्छे लिएर उहाँहरू अब जन्तीको लागि चाहिँ अब त्यो गाडी रिजर्भ गरिएको थियो। त्यसपछि चाहिँ त्यो जन्ती भएको ठाउँमा गइयो। त्यहाँनिर गइसकेपछि अब जन्तीलाई लिएर अब होइन अब त्यहाँनिर अर्को ठाउँमा गइसकेपछि अब त्यहाँ दिनभरि नै जसो त्यहाँ चाहिँ समय उहाँहरूको बित्यो। त्यो विवाह निकै नै लामोसम्म भइसकेको थियो, किनकि अब उहाँहरूलाई त त्यहाँबाट आएर अब विवाह घरमा पुऱ्याएर त्यसपछि आफ्नो घर फर्किनु पर्ने थियो। तर त्यस दिन चाहिँ अब अलिक ढिलासम्म त्यहीँनिर हुनुभयो, त्यहीँनिर साँझ परिसकेको थियो र साँझ परिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ अब दुलाको घरसम्म पुग्दा पुग्दा ओर्दा त्यस्तै उहाँहरूलाई चाहिँ रातिको 10 10:30 जस्तो बजिसकेको थियो। त्यहाँ पुगिसकेपछि उहाँले अब सबै मान्छेहरूलाई त्यहाँ पुऱ्याइदिइसकेपछि चाहिँ उहाँको अब ड्राइभरजी, गुरुजी र अनि उहाँ मात्रै हुनुभयो। त्यसपछि चाहिँ उहाँहरू चाहिँ आफ्नो घरतर्फ चाहिँ लाग्दै हुनुहुन्थ्यो। अनि घरतर्फ लाग्दै गर्दाखेरि चाहिँ उहाँको गुरुजीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि अब राति पनि भइसक्यो, अबेला नि भइसक्यो आज, अब त आज चाहिँ तेरो कोठामा चाहिँ नजा होइन, अब राति बिच के हिँड्छस्, तेरो कोठामा के जान्छस्, बरु मेरोमै बस आज, भोलि बिहान सँगै काम गरौँ न, पछि अनि फेरि बेलुकातिर घर जालास् नि भनेर उहाँलाई चाहिँ उहाँको गुरुजीले भन्नुभयो। गुरुजीको घरमा उहाँ पहिला पहिला पनि त्यसरी चाहिँ बसिसक्नु भएको थियो होइन। पहिला कहिलेकाहीँ चाहिँ अब उहाँको अब गुरुजीको चाहिँ बुढी माइत जाँदा, कहिले बाहिर जाँदाखेरि चाहिँ उहाँ चाहिँ अब गुरुजीको लागि भनेर साथी बसिदिनुहुन्थ्यो होइन। कहिलेकाहीँ गुरुजीकै घरमा पनि त्यसरी बस्नुहुन्थ्यो। त्यस दिन पनि त्यसरी अबेला भएको भएर चाहिँ अब गुरुजीले चाहिँ आज मेरोमै बस्न त नजा, आज जानु पर्दैन, आज चाहिँ अब मेरोमै बस, खानपिन पनि भइहाल्यो, आज रमाइलो पनि भयो, आज अब रमाइलो पनि छ, त्यही भएर अब तँ चाहिँ आज चाहिँ मेरै बस भनेर भन्नुभयो। उहाँले नि ल ठिकै छ त, अब पहिला पनि बस्यो अहिले पनि बस्नु कुन ठुलो कुरो भएर होइन, उहाँले जानुभयो। उहाँहरू गुरुजीको घर जानुभयो। गुरुजीको घर गइसकेपछि गुरुजीको स्वास्नीले त उहाँलाई ढोका खोलिदिनु भयो। ढोका खोलिदिइसकेपछि चाहिँ उहाँले चाहिँ अब आज यो केटा पनि यहीँ छ, यो यसलाई पनि आज यहाँनिर राख्नुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि त्यो भनिसकेपछि हुन्छ नि त भनेर उहाँलाई चाहिँ गुरुजीले चाहिँ अर्को उहाँको घरको साइडमा अर्को घर थियो जहाँ चाहिँ उहाँहरूले चाहिँ किचनको रूपले चाहिँ प्रयोग गर्नुहुन्थ्यो र त्यहीँनिर किचनमै अब साइडमा चाहिँ अब ओछ्यान पनि थियो भनौँ न, खाटहरू राखिएको थियो। त्यहाँनिर चाहिँ प्रायः जसो वहीँ आएर सुत्ने अथवा अरू बेला भने चाहिँ पाहुना साहुना आउँदै बेलामा चाहिँ प्रायः जसो त्यता चाहिँ उहाँहरूलाई चाहिँ राखिन्थ्यो। त्यो घर होइन जहाँ चाहिँ उहाँहरूले किचन बनाउनु भएको थियो त्यो घर चाहिँ एक तल्लाको भए पनि तर दुई खुर्किला भएको क्या, त्यस्तो खालको थियो। अनि उहाँ अब तल्लो तल्लामा चाहिँ भने चाहिँ त्यहाँनिर उहाँहरूको किचन र साइडमा चाहिँ एउटा भर्याङ थियो, जुन भर्याङबाट चाहिँ माथि गएर त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अब स्टोर रुम भनौँ न, त्यस्तो स्टोर गरेर चाहिँ सामानहरू राख्ने ठाउँ चाहिँ एउटा थियो। अनि पहिला पहिला चाहिँ गुरुजीहरू चाहिँ त्यहीँनिर पनि त्यही घरमा नै बस्नुहुन्थ्यो अरे, तर पछि आफ्नो अर्को घर बनाएपछि चाहिँ त्यो घरलाई चाहिँ उहाँहरूले चाहिँ किचनको रूपले मात्र प्रयोग गर्ने गर्नुहुने रहेछ। र उहाँलाई चाहिँ त्यही कोठामा गएर चाहिँ सुत भन्नलाई चाहिँ उहाँको गुरुले आग्रह गर्नुभयो। त्यसपछि उहाँ त्यो कोठामा सुत्नुभयो र गुरु चाहिँ आफ्नो कोठातर्फ लागेर सुत्नुभयो। र राति अब उहाँ पनि अब थकित भएको होइन, अब आज अलिक टाढासम्म पनि गएको, अनि त्यसै दिनभरि समय पनि अब त्यहाँनिर अब विवाहको माहौलमा अब रमाइलै भयो, उहाँले पनि नाचगान गरेर आउनुभयो होइन। त्यो भएको भएर अलिक थकान महसुस गरिरहनु भएको थियो र अब ओछ्यानमा पल्टेर विभिन्न यत्तिकै अब झ्याप्प निन्द्रा लागेन, यत्तिकै कल्पना गर्दै उहाँ निदाउने प्रयासमा चाहिँ हुनुहुन्थ्यो र उहाँ निदाउन कोसिस गर्दै हुनुहुन्थ्यो। र बिस्तारै उहाँको आँखा लाग्दै मात्र के गइरहेको थियो त्यतिखेर भने चाहिँ उहाँ सुतेको माथिपट्टिको जहाँ चाहिँ उहाँहरूको जुन के अरे अब स्टोर रुम जस्तो राखिएको, अब भन्सार जस्तो भनौँ न होइन, त्यस्तो चिज राखेको ठाउँमा चाहिँ त्यहाँ कोही कुदेको जस्तो पो आवाज उहाँले सुन्नुभयो।
मानौ कुनै सानो बच्चा कुदिरहेको छ जस्तो हैन, कुरुट्ट कुदेको जस्तो उहाँले आवाज सुन्नुभयो। पहिलोचोटि चाहिँ उहाँलाई सायद मुसा अथवा बिरालो सिरालो केही होला त्यस्तो भन्ने भयो। तर पछि भने चाहिँ त्यो त अलिक जोड जोडले कुद्ने र बच्चाले हाँसेको जस्तो गरेर खिचिचित्त हाँस्ने गरेपछि भने चाहिँ उहाँलाई चाहिँ एकछिन चाहिँ अचम्म लाग्यो र उहाँ तर्सिनु पनि भयो, किनकि त्यो कोठामा त उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँ एक्लै हुनुभएको ठाउँमा त्यही माथि त्यहाँ त कोही पनि अरू थिएन, त्यसरी को कुदिरहेछ, त्यही माथि बच्चा जस्तो आवाज सुनिरहँदा त उहाँलाई त अब एकदम अचम्म लागेको थियो, किनकि त्योभन्दा पहिला सुत्दाखेरि त त्यहाँ त्यस्तो केही अनुभव भएको थिएन। तर आज भने चाहिँ उहाँलाई त्यस्तो अनुभव भएपछि उहाँलाई चाहिँ निकै डर लाग्यो। अनि तर पनि उहाँले त्यो कुरालाई त्यति ख्याल गर्नु भएन। एकछिनपछि त्यो आवाज गइहाल्यो। त्यसपछि भने चाहिँ त्यो आवाज त्यहाँ फेरि पनि दोहोरिएर चाहिँ सुनिएन। अब चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दा सायद मेरो केही आफ्नो भ्रम होला होइन, आज निकै यताउता गरेको त्यही त्यस्तो केही प्रभाव परायो होला मलाई भन्ने चाहिँ उहाँलाई चाहिँ लागेछ। र एकछिनपछि भने चाहिँ उहाँलाई किन किन त्यो भर्याङ भएतिर चाहिँ कोही बसेको जस्तो चाहिँ उहाँलाई लाग्न थालेछ। अब पहिला पहिलाको चाहिँ भर्याङ भनेको चाहिँ अब काठको भर्याङ हुन्थ्यो होइन, त्यो अब साइडमा त्यो ह्यान्डलहरू नभएका भर्याङहरू होइन, डाइरेक्ट त्यो के अरे त्यो भर्याङतिर चाहिँ त्यहाँनिर उहाँलाई चाहिँ किन किन कोही छ जस्तो चाहिँ उहाँलाई लाग्न थालेछ। त्यसपछि भने चाहिँ उहाँले त्यो भर्याङमा हेर्नुभयो, केही देख्नु भएन। फेरि आफू सुत्दै हुनुहुन्थ्यो। त्यतिखेर भने चाहिँ त्यहाँबाट त कोही त्यहाँ त्यो भर्याङमा त टक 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 गरेर हिँडेको जस्तो पो आवाज उहाँले सुन्नुभएछ। अब भने चाहिँ उहाँलाई किन किन निकै डर लाग्न थाल्यो र उहाँले त्यो भर्याङ भएतिर हेर्नुभयो। जब उहाँले त्यो भर्याङ भएतिर हेर्नुभयो, त्यो दृश्य देखेपछि भने चाहिँ उहाँको त सातो पुरै उड्यो, किनभने त्यो भर्याङमा त एउटा सानो बच्चो निकै नै सेतो है, किनकि मान्छे जस्तो त होइन, मान्छे जस्तो आकारमा छ तर पुरै सेतो, त्यसका कपाल जिउ लुगा सबै सेता नै थिए र त्यो बच्चा उहाँतिर हेरेर हाँस्दै खितितिति गरेर चाहिँ उहाँतिर हेरिरहेको थियो। त्यो दृश्य देखेपछि त एकछिन त उहाँलाई के गरौँ के गरौँ भयो, एकाएक उहाँको जिउ त चल्नै छाडेछ। उहाँले त्यो दृश्यलाई चाहिँ देखिरहनु भएछ। त्यो बच्चा त्यो भर्याङबाट ओर्लिएर उहाँ भएतिर आयो र यस्तरी उहाँ भएतिर नजिक यस्तो हुत्तेर आयो कि जब त्यो चिज उहाँ भएको नजिक आयो, त्यो एकाएक कता बिलायो कता बिलायो उहाँलाई त थाहा नै भएन। त्यो दृश्य देख्ने बित्तिकै उहाँ त पसिना पसिना भएर त्यहाँबाट त हत्त नपत्त बाहिर निक्लिहाल्नुभयो। जब उहाँ बाहिर निक्लिनुभयो, बाहिर निक्लिने बित्तिकै उहाँको गुरुजीको कोठा भएतिर गएर उहाँले चाहिँ ड्याङ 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 गरेर ढोका ठोकेर चाहिँ उहाँले चाहिँ गुरुजी गुरुजी भनेर बोलाउनु भयो। गुरुजीले पनि ढोका खोल्नुभयो। गुरुजीले ढोका खोल्ने बित्तिकै के भयो भनेर सोद्धाखेरि उहाँले त भूत भूत, यो घरमा त भूत छ भूत छ भनेर उहाँले चाहिँ यसरी अलिकति हडबडिँदै भन्नुभयो। त्यो भनिसकेपछि गुरुजी पनि खै कता के हो भनेर चाहिँ आउनुभयो। त्यहाँनिर वरिपरि उहाँहरूले हेर्नुभयो, माथि पनि गएर हेर्नुभयो, त्यहाँ कोही पनि त्यस्तो चिज थिएन। तर रूपकजीलाई भने चाहिँ एकदमै डर लागेको थियो। रूपकजीले के भन्नुभयो, गुरुजी म त यो कोठामा सुत्न सक्दिनँ, म त यहाँ सुत्दिनँ, मलाई त एकदम डर लाग्छ, म चाहिँ सक्दिनँ यहाँ सुत्न, मलाई पनि तपाईँहरूकै कोठामा सुताउनुहोस् आज, जसरी हुन्छ, बरु म भुइँमा ओछ्यान लाएर भए पनि सुतौँला, तर म यो कोठामा चाहिँ सुत्दिनँ भनेर भन्नुभयो। अब केटो निकै नै डराएछ भनेर चाहिँ उहाँको चाहिँ अब गुरुजीलाई लाग्यो होला र त्यही भएर गुरुजीले चाहिँ उहाँलाई चाहिँ आफ्नो कोठामा लगेर सुताउनु भयो। त्यस दिन उहाँ गुरुजीसँगै गुरुजी कोठामा सुत्नुभयो। सुतिसकेपछि भोलिपल्ट बिहान भयो। बिहान भएपछि फेरि उहाँहरू अब होइन आफ्नो बसमा अब बसको काम गर्नुपर्ने, अब फेरि निक्लिनुपर्ने। त्यसरी बिहान चाहिँ उहाँहरू उठ्नुभयो। उठिसकेपछि उहाँहरू फ्रेस फ्रेस हुनुभयो। फ्रेस फ्रेस भइसकेपछि अब उहाँको अब साउनीले होइन, अब गुरुजीको बुढीले चाहिँ अब चिया सिया पनि बनाउनु भएको थियो। उहाँहरूले चिया पिउन थाल्नुभयो र चिया पिउँदै गर्दाखेरि जुन कुरा गुरुजीले गर्नुभयो त्यो कुरा सुनेपछि भने चाहिँ उहाँ त एकछिन छाँगाबाट खसे जस्तो हुनुभएछ। गुरुजीले चाहिँ के भन्नुभयो भन्दाखेरि, धेरै पहिला चाहिँ उहाँहरूको बच्चा हैन, जुन चाहिँ उहाँहरूकै अब सानो एउटा बच्चा चाहिँ 1 वर्षकै उमेरमा चाहिँ मृत्यु भएको, अकालमा मृत्यु भएको र मृत्यु भइसकेपछि चाहिँ हैन उहाँहरूले चाहिँ उसको दाह संस्कार पनि त गर्नुभयो, तर बेला बेलामा भने चाहिँ त्यहाँनिर त्यस्तै आवाजहरू, त्यस्तरी तर्साएको ऊहरू चाहिँ उहाँहरूले नै भोग्नु भएको भएर चाहिँ उहाँहरूले चाहिँ फेरि अर्को यतापट्टि साइडमा अर्को घर बनाउनु भएको रहेछ। त्यो घटना सुनेपछि भने चाहिँ उहाँ त एकदमै तर्सिनु भयो। अनि उहाँले चाहिँ अब जे जे कुराहरू त्यहाँ बताउनु भयो त्यो कुरा सुनेपछि त हिजो राति देखेको जुन बच्चा थियो त्यो बच्चा त अरू कोही नभएर त्यही गुरुजीको बच्चा जो चाहिँ 1 वर्षको उमेर हुँदाखेरि मृत्यु भएको थियो उसैको आत्मा रहेछ भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। त्यसपछिका दिनहरूमा भने चाहिँ उहाँले कहिले पनि आफ्नो गुरुजीको घरमा चाहिँ बस्नु भएन अरे। जुन घटना आज पनि उहाँको आँखामा झलझली आउँछ भनेर उहाँले हामीलाई बताउनुहुन्छ। यो घटना चाहिँ तेस्रो घटना हो। यो घटना चाहिँ मलाई मेरो एकजना छिमेकी दाइले चाहिँ सुनाउनु भएको घटना हो। यो घटना चाहिँ उहाँको बुवासँग घटिएको घटना भनेर चाहिँ उहाँले मलाई बताउनु भएको थियो। त्यो बेला पनि अब अहिलेको जस्तो त्यस्तो बाक्लो बस्ती थिएन, यही काठमाडौँ एरियामा पनि त्यस्तो चाहिँ थिएन, किनकि पहिला त अब निकै नै पातलो नै बस्ती होइन, अनि अब सहर पनि अब त्यस्तो अहिलेको जस्तो विकास भइसकेको थिएन। तर चाहिँ अब समय चाहिँ अब यसरी नै बिति नै रहेको थियो। यो त्यतिखेर भने चाहिँ अहिलेको जस्तो सबै ठाउँमा चाहिँ त्यस्तो पुलहरू, पक्की पुलहरू पनि थिएन। कतिपय ठाउँहरूमा पुल त थिए, त्यहाँ पनि झोलुङ्गे पुल। अझ भन्नुपर्दा यो चाहिँ घटना हो हाम्रो टोलको होइन, जहाँ चाहिँ कालो पुल भनेर चाहिँ चिनिन्छ, जहाँ चाहिँ काठमाडौँ र ललितपुर जोडिने पुल छ। त्यो पुल त्यहाँनिर चाहिँ त्यतिखेर चाहिँ त्यहाँ चाहिँ एउटा अझ पनि छ, त्यहाँ एउटा झोलुङ्गे पुल छ, जुन झोलुङ्गे पुलमा चाहिँ निकै नै तर्साएका र मान्छेहरूसँग विभिन्न घटनाहरू त्यहाँ त्यो ठाउँसँग जोडिएको घटनाहरू चाहिँ हामीले त्यहाँको लोकल मान्छेहरूबाट अझ पनि सुन्न पाउँछौँ। त्यस्तै गरी उहाँको बुवा पनि एक दिन अब त्यसरी अब आफ्नो काम परेर चाहिँ आफ्नो साथीभाइकोमा चाहिँ बसेर राति त्यस्तै 11-12 बजीतिर उहाँ आउँदै हुनुहुन्थ्यो। रातिको समय त्यतिखेर भनेको चाहिँ अब तपाईँको चारैतिर चाहिँ अब ऊ हुँदैन थियो, अब बस्ती हुँदैन थियो होइन। एउटा बस्ती भएको एउटा चोक चोकतिर अलिकति घर, त्यसपछि केही पर गएपछि फेरि घर, त्यस्तो पातलो बस्ती होइन, त्यस्तै थियो। र त्यो समयमा भनेको चाहिँ पुलमा दायाँ र बायाँपट्टि, मतलब वारी र पारीपट्टि चाहिँ त्यहाँनिर पुलको माथिपट्टि लालटिन झुन्डाइने गर्थ्यो हैन। जुन लालटिनले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब पुल भनेर चिनिनुहुन्थ्यो र त्यो पुलको बाटो थियो त्यहाँनिर, त्यहाँ अझ त्यो झुलुङ्गे पुल थियो। त्यसरी नै उहाँ आफ्नो काम सकेर साथीभाइकहाँ बसेर अब त्यस्तो काम परेर सिद्धाएर राति आफ्नो घरतर्फ आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दाखेरि चाहिँ त्यो कालो पुलमा आइसकेपछि भने चाहिँ पहिला जसरी नै अब त्यहाँनिर अब पहिला पनि धेरैचोटि ओहोर दोहोर गरेको बाटो थियो, अनि त्यो ठाउँमा चाहिँ अब लालटिन बालेको, अब बिचमा त किन अब चाहियो र लाइट होइन, त्यसपछि सुइसुई जाने, त्यसपछि पारिपट्टि लालटिन हुन्थ्यो त्यहाँनिर, त्यस्तै थियो। त्यसपछि उहाँ चाहिँ आफ्नो बाटो त्यहाँबाट त्यो पुलबाट आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दा आउँदै गर्दा अचानक त्यो पुलको बिचको भागमा पुगेपछि भने चाहिँ त्यहाँ त एउटा उहाँले यस्तो आकृति देख्नुभयो, जुन आकृति देखेपछि त एकछिन त उहाँ अचम्मित पर्नुभयो। किनभने जुन आकृति उहाँको अगाडि उभिरहेको थियो त्यो आकृतिको त मान्छेको जस्तो शरीर छ, हात खुट्टा छ, तर टाउको भन्ने चाहिँ थिएन। त्यो त एउटा मुर्कुट्टा रहेछ, जुन चाहिँ उहाँले चाहिँ आफ्नो बाजे होइन अनि बुवाहरूबाट मात्रै सुन्नुभएको थियो। मुर्कुट्टाले चाहिँ मान्छेहरूलाई तर्साउँछ, तर मुर्कुट्टाको चाहिँ टाउको हुँदैन भन्ने कुरो उहाँले त त्यस दिन त्यही मुर्कुट्टालाई पो आफ्नो आँखा अगाडि देख्नुभयो। अब भन्ने चाहिँ उहाँलाई एकदम फसाद लाग्यो, अब म त फसेँ, अब अगाडि जाउँ मुर्कुट्टा छ, पछाडि जाउँ फेरि कहाँ जानु, पछाडितिर त घर सर केही पनि छैन। तर उहाँले आफूलाई मुटु डह्रो पारेर यो चाहिँ पुलबाट कटिसकेपछि चाहिँ म पनि त्यहाँ पुगेपछि चाहिँ भाग्छु भनेर चाहिँ उहाँले सोच्नुभएछ। मुर्कुट्टा अगाडि अगाडि त्यहाँबाट बिस्तारै बिस्तारै मुर्कुट्टा अगाडि बढेर अगाडि पुगिसकेपछि झुलुङ्गे पुल कटेर पनि त्यो मुर्कुट्टा अझै अगाडि अगाडि जान थाल्यो र उहाँ पनि त्यही मुर्कुट्टाको पछि पछि नै जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। त्यो पुल कटिसकेपछि अलिक अगाडि गएपछि भने चाहिँ त्यहाँनिर चाहिँ एकजना मान्छे बस्थ्यो, जहाँ चाहिँ अब उहाँहरूले चाहिँ उहाँलाई चाहिँ अब ज्यापुहरूको घर थियो भनेर चाहिँ बताउनुहुन्छ। त्यहाँनिर चाहिँ अब पुल कटिसकेपछि त्यहाँ एकजना ज्यापुहरू बस्थे, उनीहरूको चाहिँ त्यहाँनिर घर थियो। उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि बरु यही उसको घरमा गएर चाहिँ यसलाई चाहिँ भन्नु पर्ला भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो विचार गर्नुभयो। अब मुर्कुट्टाकै पछि पछि गयो भने त त्यसले अब समाउला अनेक गर्ला भनेर उहाँ चाहिँ त्यही ठाउँमा चाहिँ मुर्कुट्टा चाहिँ अगाडि बढ्दै गर्दा चाहिँ उहाँ चाहिँ स्वाट्ट त्यो घरमा चाहिँ जानुभयो। त्यो घरमा गइसकेपछि भने चाहिँ उहाँले चाहिँ ढोका ढकढकाउन थाल्नुभयो, एकदम जोड जोडले चाहिँ त्यहाँको मान्छेलाई चाहिँ बोलाउन थाल्नुभयो। त्यहाँको मान्छेलाई जोड जोडले ढोका ढकढकाएर बोलाउन थालिसकेपछि त्यो मान्छेले चाहिँ बाहिर हेरेर यति राति बिच को हो भन्दै बाहिर यसरी कराउँदै यसरी बाहिर आयो। बाहिर आइसकेपछि उहाँले चाहिँ जे जे उहाँले भोग्नुभयो, जे जे दृश्य उहाँले बाटोमा देख्नुभयो त्यो कुरा चाहिँ भन्नुभयो। हेर्नु न, म यहाँ बाटोमा आउँदै गरेँ, आउँदै गर्दाखेरि त यहाँ मैले यस्तो यस्तो चिजदेखि मलाई त एकदम डर लागिरहेछ, म त के गर्नु होला भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो घरको मान्छेले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि, ए तपाईँले त्यो मुर्कुट्टा देख्नु भएको रहेछ, त्यो सधैँ हिँड्छ यो बाटो, त्यो खासै ठुलो कुरो होइन, त्यसले खासै कसैलाई पनि केही पनि गर्दैन, त्यो माथिको चोक दो बाटो पुगेपछि त्यो हराउँछ आफै, त्यसपछि चाहिँ चिन्ता नगर्नु होला भने उसले त्यति मात्रै भन्यो, तर ऊ चाहिँ जान खोजेन। त्यो भइसकेपछि त्यही घरको मान्छेले चाहिँ उहाँलाई त्यसो भए एक्लै जानु डर लाग्छ भने म एउटा राँको बनाइदिन्छु नि त तपाईँलाई भनेर त्यहाँनिर एउटा आगोको राँको होइन, जुन चाहिँ मसाल भन्छ नि, मसाल होइन, त्यो बनाउने त्यो लौरोमा चाहिँ कपडा सपडा बेरेर चाहिँ त्यसरी आगो बालेर चाहिँ उहाँलाई चाहिँ दिनुभयो। त्यो लिएर चाहिँ उहाँ चाहिँ त्यहाँबाट अगाडि अगाडि जानुभयो। अगाडि अगाडि गइसकेपछि भने चाहिँ उहाँले त्यो दृश्य, त्यो मुर्कुट्टालाई चाहिँ अगाडिपट्टि चाहिँ देख्नु भएन। नभन्दै त्यो मुर्कुट्टा सायद त्यो चोकबाट चाहिँ गायब भयो होला। उहाँ त्यो चोक कट्नेपछि चाहिँ आफ्नो मसाल बोकेर यति जोडले आफ्नो घर पुग्नुभयो अरे होइन। उहाँले चाहिँ अब एकदम त्यो उहाँलाई अब 10 मिनट लाग्ने ठाउँ पनि उहाँ 5 मिनटमा पुग्नुभयो अरे क्या। त्यसरी दौडेर उहाँ चाहिँ घर पुग्नुभयो। त्यसपछिको दौरानमा भने चाहिँ उहाँ कहिले पनि राति बिच त्यसरी एक्लै चाहिँ त्यो बाटो चाहिँ हिँड्नु भएन भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। यो घटना आजको चौथो घटना हो। यो घटना पनि हामीलाई हाम्रो नियमित श्रोता अजयजीले पठाउनु भएको घटना हो। यो घटना उहाँलाई आजभन्दा त्यस्तै 7-8 वर्ष अगाडि घटेको घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यो समयमा उहाँले चाहिँ एउटा पिकअप गाडी होइन, जुन चाहिँ सानो सानो गाडी तर त्यो मालवाहक हुन्छ नि, अब सामान तरकारी कहिले के के हो त्यो बोक्ने चाहिँ काम गर्नुहुने रहेछ। उहाँ चाहिँ त्यो काम गर्दा चाहिँ प्रायःजसो चाहिँ भ्याली बाहिर गइरहनु पर्ने, कहिले चितवन जानुपर्ने, कहिले धादिङ जानुपर्ने, कहिले कता जानुपर्ने, यसरी नै उहाँ चाहिँ आवत जावत चाहिँ गर्नुहुने रहेछ र सामान चाहिँ त्यसरी ल्याउने लाने गर्नुहुन्छ। तर यसरी अब बाहिरतिर जाँदा कहिले उतै बस्नुपर्ने, कहिले के गर्नुपर्ने भए पनि यत्रो काम गर्दा पनि उहाँलाई चाहिँ अलिकति राम्रो आम्दानी चाहिँ भइरहेको रहेन रहेछ। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ अब पेसा बदल्ने भनेर चाहिँ उहाँले विचार गर्नुभएको रहेछ। र त्यही सिलसिलामा उहाँले चाहिँ त्यो पिकअप गाडी नकुदाएर अब चाहिँ ट्याक्सी चलाउने, अब ट्याक्सीमा चाहिँ अलिकति राम्रो आम्दानी पनि हुने, मान्छेहरूले अब ट्याक्सी धेरै चढ्ने वातावरण बनिसकेको भएर चाहिँ उहाँहरूले चाहिँ एकजना साउको चाहिँ ट्याक्सी चलाउने चाहिँ निधो गर्नुभयो। साउले पनि अब उहाँ गाडी चलाइरहेको मान्छे भएको भएर चाहिँ उहाँलाई ट्याक्सी चलाउन दिनुभयो। र त्यतिखेर भने चाहिँ उहाँले चाहिँ दैनिकी रूपमा चाहिँ ट्याक्सी चलाए बापत चाहिँ उहाँले चाहिँ आफ्नो जुन ट्याक्सी साहुलाई चाहिँ 1000 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्थ्यो। र 1000 रुपियाँ पनि दैनिक रूपले कमाउनको लागि चाहिँ भने चाहिँ निकै कठिन हुन्थ्यो होइन।
र अलिकति अब टाढा टाढाको रुट गए जानुपर्ने, अनि त्यसमा अब हुन त अब कहिलेकाहीँ धेरै पनि हुन्थ्यो, तर कहिलेकाहीँ थोरै पनि हुन्थ्यो। किनकि अब गाडीमा तेल हालेर 1000 रुपियाँ बचाएर चाहिँ अनि अब साहुलाई चाहिँ बुझाउनु पर्ने, त्यसरी नै अब समय बित्दै थियो। बिस्तारै बिस्तारै अलिकति राम्रो आम्दानी पनि हुँदै थियो उहाँको, होइन, कहिले धेरै भइहाल्ने कहिले थोरै भइहाल्ने। एक दिन त्यसरी नै उहाँ चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ उहाँले दिनभरि चाहिँ कुदाउनु भयो र मुस्किलले चाहिँ बल्ल तल्ल उहाँको चाहिँ 1000 रुपियाँ चाहिँ कमाउनु भएको रहेछ। र उहाँले चाहिँ अब दिनभरिमा अब जम्मा 1000 रुपियाँ कमाए, आज अलिकति पनि फाइदा भएन, अब ठिकै छ, अब काम गर्दै जाँदा कहिले फाइदा हुन्छ कहिले बेफाइदा हुन्छ भनेर उहाँ चाहिँ अब आफ्नो ट्याक्सीलाई चाहिँ साहुको घरमा गएर चाहिँ छोडेर अब घर फर्किन्छु भन्ने विचार गर्नुभएको थियो। तर त्यतिखेर चाहिँ रातिको 9 बजिसकेको थियो। बाटोमा अब साहुको घरतर्फ ट्याक्सी राख्नलाई उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दा बिच बाटोमा उहाँलाई एकजनाले ट्याक्सी रोक्यो र ट्याक्सी रोकिसकेपछि उहाँलाई चाहिँ अब फलाना ठाउँमा जानुहुन्छ दाइ भनेर चाहिँ उहाँलाई आग्रह गर्यो। त्यो गरिसकेपछि चाहिँ उहाँले चाहिँ अब यसो विचार गर्नुभयो, अब तेल पनि छ होइन, अब 1000 रुपियाँ पनि कमाउनु त कमाइसक्नु भयो, फेरि रातिको बेला टाढा गएर आउनु कि नआउनु, फेरि रित्तै आउनुपर्छ होइन, फेरि रातिको समय। तर उहाँलाई चाहिँ के विचार गर्नु, ठिकै छ, अब आजको कोटा त पुऱ्याइसकेँ, तर अब त्यहाँदेखि पुऱ्याउँदा त अलिकति अब 400-500 रुपियाँ त कमाइन्छ, एक्स्ट्रा पैसा त कमाइन्छ नि त भनेर चाहिँ उहाँले चाहिँ हुन्छ नि त भनेर त्यस मान्छेहरूलाई चाहिँ पुऱ्याइदिनु भयो। र उहाँले चाहिँ त्यो मान्छेलाई पुऱ्याइसकेपछि चाहिँ उहाँ चाहिँ त्यसपछि चाहिँ फर्किनु भयो। अब राति बाटो पनि खाली हुने, चाँडो पनि हुने भनेर चाहिँ जानुभएको थियो, त्यही भएर उहाँ चाँडै पुग्नुभयो। त्यसपछि भने चाहिँ फर्किनुभयो। तर उहाँ फर्किँदाखेरि भने चाहिँ लगभग त्यस्तै रातिको 10 जस्तो बजिसकेको थियो उहाँ चाहिँ ट्याक्सी राख्न जाने ठाउँमा। र ट्याक्सी चाहिँ साहुको घरमा राखिसकेपछि अब साहुजीहरू पनि अब राति चाहिँ त्यतिखेरसम्म भने चाहिँ अब 10 बजीतिर त प्रायः चाहिँ 8 बजे 7 बजे नै पुऱ्याउनु हुन्थ्यो। त्यस दिन चाहिँ अलिक ढिला भयो। अब साहुलाई पनि अब राति के उठाउनु भनेर उहाँ चाहिँ ट्याक्सी मात्र राखेर ट्याक्सीको पैसा चाहिँ त्यो ट्याक्सीमै पैसा राख्ने ठाउँमा चाहिँ राखेर उहाँ चाहिँ आफ्नो कोठातर्फ लाग्नुभयो। उहाँ आफ्नो कोठा जाने बाटोमा चाहिँ उहाँको साहुको त्यो ट्याक्सी राख्ने ठाउँदेखि चाहिँ उहाँको चाहिँ कोठासम्म जानलाई चाहिँ त्यस्तै आधी घन्टा लाग्थ्यो। आधी घन्टाको बाटो गएपछि चाहिँ उहाँले चाहिँ बिचमा एउटा झुलङ्गे पुल चाहिँ तरेर चाहिँ आफ्नो चाहिँ घरतर्फ चाहिँ लाग्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ त्यही पुलबाट चाहिँ आवाजात गर्नुपर्ने हुन्थ्यो र उहाँ चाहिँ त्यही पुलतर्फ लाग्नुभयो। उहाँ त्यो ठाउँमा पुगिसक्दाखेरि चाहिँ त्यस्तै रातिको 10:30 जस्तो बजिसकेको थियो। उहाँ त्यो पुलमा पुग्नुभयो र सधैँ चाहिँ आज पनि अब पुलबाट अब जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा पुलमा चढेर जाँदै गर्दाखेरि त्यो पुल चाहिँ अलिकति मान्छे एकजना हिँडे पनि अलिकति लच्किने खालको पुल क्या, त्यसरी नै लच्किरहेको थियो। र उहाँ चाहिँ जाँदै हुन्थ्यो। जाँदै गर्दाखेरि पारिबाट पनि एकजना अर्को मान्छे पनि आइरहेको चाहिँ उहाँले देख्नुभयो। तर प्रष्ट भने चाहिँ त्यो मान्छेलाई चाहिँ उहाँले देखिरहनु भएको थिएन, अलिक मधुरो मधुरो देखिएको थियो। अनि उहाँलाई चाहिँ के लाग्यो भने अब राति भएको कारणले गर्दा यस्तो भयो होला भन्ने भयो। त्यसपछि बिचमा जाँदै गर्दा जाँदै गर्दा उहाँ त्यो पुलको बिच भागमा पुग्नुभयो र उताबाट पनि त्यो मान्छे ठ्याक्क त्यही पुलको बिच भागमा भयो। उनीहरू एक अर्कामा यसरी क्रस भए होइन, त्यो मान्छे उतातिर लाग्यो, उहाँ चाहिँ अर्कोपट्टि जाँदै हुन्थ्यो। उहाँले त्यो क्रस भएको 3-4 पाइला मात्र के टेक्नु भएको थियो, पुल त अचानक एकाएक दुई टुक्रा भएर पो ब्राङ खस्न पुग्यो। पुल त चुटियो। त्यसरी पुल चुटेपछि त उहाँ त एक टकले एकदम आत्तिनु भयो, एकाएक सरर खसेर उहाँ त खोलामा झ्याम्म पानीमा पर्नुभयो। धन्न बर्खाको महिना थिएन होइन, त्यही बर्खाको महिना नभएको कारणले गर्दा अब पुल खसेर अब त्यो पुल चुटेर तल झर्दा पनि उहाँ त सिधै पानीमा त पर्नुभयो। पानीमा पनि उहाँको चाहिँ अब कम्मर कम्मर जति आउने पानी मात्र थियो र उहाँ चाहिँ ढ्याक्क अब त्यो पानीमा डुब्नु भएन। बर्खायाममा भएको भए त अब भेलले बगाउन पनि सक्थ्यो अनि जे पनि हुन सक्थ्यो। धन्न बाँचेछु, लौ न यो पुल फेरि कसरी एकाएक भाँचियो होइन, निकै बलियो पुल भनेर बनाएको थियो अब गाउँलेहरूले अब अहिले त एकाएक त्यसरी पुल चुटेर धन्न म चाहिँ बाँचेँ भन्ने चाहिँ उहाँलाई लाग्यो। पानीमा उहाँ भएपछि उहाँले चाहिँ फेरि के विचार गर्नुभयो भन्दाखेरि उहाँ सँगसँगै त अर्को एकजना नि मान्छे थियो जो चाहिँ उहाँ कटेपछि त्यो मान्छेले पनि सायद त्यही 2-3 पाइला नै टेकेको हुनुपर्छ, त्यसपछि पुल भाँचेको थियो। त्यो मान्छे भने चाहिँ वरिपरि निहाल्नु भयो, तर उहाँले कतै देख्नु भएन। पुल भाँचेर दुई ठाउँमा दुई टुक्रा यसरी टिग्रिङ्ग झुन्डिरहेको छ पानीमा। अब पानीमै डुब्यो भनौँ भने पानी त्यति गहिरो छैन, कम्मर कम्मर जति छ। त्यो मान्छे भने कतै देख्नु भएन, वरिपरि छ्याप्ल्याङ छुप्लुङको न आवाज छ न केही, त्यहाँनिर केही पनि देखेन। त्यो देखिसकेपछि अब उहाँले चाहिँ वरिपरि हेर्नु कतै नदेखि लौ न यो त कता गयो, डुब्यो भनौँ कि मऱ्यो भनौँ कि अथवा के भयो भयो, अँध्यारो भएर त्यति प्रष्ट पनि नदेख्ने भएको भएर के भयो भन्ने कुरो नै उहाँलाई थाहा भएन। तर उहाँको जिउ भन्ने चाहिँ हिल्लामे भयो, हिल्लै हिलो, पानीमा हिलै हिलो भयो। उहाँ सकि नसकी त्यो खोलाबाट चाहिँ बाहिर निक्लिनु भयो। बाहिर निक्लिसकेपछि बडो अचम्म लाग्यो, धन्न म बाँचेछु, यो पुल कसरी भत्क्यो है भन्ने उहाँलाई लाग्यो। त्यसपछि भुतभुताउँदै उहाँ चाहिँ अब आफ्नो घरतर्फ लाग्नुभयो। त्यसपछि आफ्नो घर लागिसकेपछि घरमा अब आधी रातमा पुग्नु भएको थियो। आधी रातमा पुगिसकेपछि घरमा पुग्ने बित्तिकै बुढीलाई चाहिँ ढ्याङ ढ्याङ गरेर ढोका खोल्न लाउनु भयो। ढोका खोल्ने बित्तिकै उहाँको हालत देखेपछि त उहाँको बुढीले त होइन के हो बुढा यसरी किन आएको, हिलै हिलो भएको छौ त भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले अब हेर्न राति बाटोबाट आइरहेको थिएँ, हाम्रो त्योनिर तलपट्टिको चाहिँ छरेको पुल त ड्याङ्गै भाँचेर आधा आधा टुक्रा भयो, अर्को मान्छे खै कता पुग्यो कता पुग्यो, म त खोलामा पुगेँ, खोलामा धन्न कम्मर कम्मर पानी थियो होइन, आधी डुबेर जिउभरि हिलो भयो, त्यो मान्छे त कहाँ गयो गयो केही पनि देखिएन, धन्न भेल आएको बेलामा परेन, भेल आएको भए आज म मर्थेँ त विधवा हुन्थेँ भनेर यसरी यसरी चाहिँ अब होइन आफ्नो बुढीलाई चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि बुढीले पनि ल बस्दै गर्नु, म तपाईँलाई पानी ल्याइदिन्छु भित्रबाट भनेर एक बाल्टिन पानी चाहिँ उहाँलाई चाहिँ बाहिर लिएर आउनुभयो। बाहिर उहाँहरूले चाहिँ आफ्नो कपडा सपडा खोलेर त्यो हिलोलाई पुसपास गरेर भित्र छिर्नुभयो। भित्र छिरिसकेपछि अनि उहाँले चाहिँ बुढीलाई चाहिँ बडो अचम्म लाग्यो, कसरी पुल भाँच्यो, अब भोलिदेखि ओहोरदोहोर पनि अब पल्ला घरको गाउँको बाटोबाट जानुपर्ने हुन्छ, लामो बाटो जानुपर्ने हुन्छ, यो पुल त यस्तो रहेछ भनेर भन्नु। त्यस दिन चाहिँ त्यसरी नै राति उहाँहरू सुत्नुभयो। भोलिपल्ट बिहान उहाँको बुढी होइन बिहानै पँधेरोमा गएर चाहिँ उहाँ चाहिँ लुगा धोइरहनु भएको रहेछ, बुढाको त्यो कपडालाई चाहिँ धोइरहनु भएको रहेछ। अनि धुँदै गर्दाखेरि पँधेरोमा आएका अरू मान्छेहरूलाई पनि अनि उहाँहरूले चाहिँ ओहो यो त के हो, तपाईँ त बिहान बिहानै लुगा धुँदै हुनुहुन्छ त भनेर चाहिँ अरूहरूले सोधे र उहाँहरूले चाहिँ अँ हेर्नु न हिजो अब बुढा राति आएको, त्यहाँनिर छरेको पुल त भाँचेछ नि त, त्यो पुल भाँचेर त्यहाँनिर राति उहाँ खोलामा पर्नु भएछ, धन्न त्यहाँनिर त्यस्तो भेलसेल आएन, भेलसेल आएको भएको भए त बुढा त नरहने रे, यस्तो भएछ नि भनेपछि अरू त्यो लुगा धुन आउने ठाउँका मान्छेहरू पनि ए पुलै भाँचेछ, त्यो त हामीलाई थाहा छैन त, फेरि गाउँलेहरू कसैले पनि केही भनेनन् त त्यस्तो भनेर चाहिँ भन्नुभयो। त्यही त अब हिजो राति भाँचेछ, अब अहिले अब त्यहाँनिर बनाउँदैछन् कि खै के गरे भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यहीँको मान्छेले चाहिँ एकचोटि चाहिँ त्यहाँ पुल भाततिर हेर्न जानुपर्ने, बुझ्न जानुपर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ कुरा गर्नुभएछ। कुरा गरिसकेपछि उहाँ पनि बिहान उठेर चाहिँ बाहिर निक्लिनु भयो। बाहिर निक्लिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब त्यहीँको होइन अरू त्यहाँ पँधेरोमा आएको मान्छेले ओहो दाइ हिजो त तपाईँ यस्तो यस्तो भएछ होइन तपाईँलाई भनेर सोध्नुभयो। त्यसपछि हो नि यस्तो यस्तो भयो नि, पुल भाँचा छ, खै के भयो, अब त पारीको बाटो हिँड्नुपर्ने भयो भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि जाउँ त यसो पुलतिर हेरौँ के छ स्थिति भनेर चाहिँ भन्नुभयो र उहाँ र उहाँहरू दुईजना चाहिँ त्यो पुल भएको ठाउँतिर चाहिँ जानुभयो जहाँ चाहिँ त्यो पुल भाँचिएको थियो। र उहाँहरू त्यहाँ गइसकेपछि त्यो ठाउँमा पुगिसकेपछि त्यो पुल भएको ठाउँमा गइसकेपछि भने जुन दृश्य उहाँले देख्नुभयो त्यो दृश्य देखेपछि त उहाँ त एक टकले हेरेको हेरेको हुनुभएछ। अहिले भने त त्यो पुल त जस्ताको त्यस्तै छ बा, त्यो पुल त कतै पनि भाँचिएको छैन। उहाँहरू त्यो पुलमा ओहोरदोहोर पनि गर्नुभयो र हिजोको घटनाहरू सबै उहाँलाई याद पनि आयो। हिजो राति त बकैदा यस्तो भएको थियो, दुई टुक्रा भएको थियो, यसरी टिङरिङ्ग झुन्डिरहेको थियो यो पुल त, अहिले फेरि जस्ता त्यस्तै छ। फेरि अहिले बिहान आएर बनायौँ भनौँ भने रातारात कसरी बनाउन सक्छ यो?
उहाँलाई त बडो अचम्म लागेछ, सपना हो कि विपना, उहाँले त छुट्याउनै पो सक्नु भएन छ। उहाँलाई त बडो आश्चर्य लागेछ, के हो यो, कसरी के भइरहेछ भन्ने कुरै नै उहाँलाई थाहा नै भएन छ। त्यो भनिसकेपछि उहाँसँगै गएको मान्छेले त ए दाइ खै पुलसुल त भत्काएरै रहेछ, जस्ता त्यस्तै रहेछ त, के भयो तपाईँले फेरि हिलो फेरि यसो टुच्चो सुच्चो दिनुभएको थियो कि कतै भनेर पनि भन्नुभएछ उहाँलाई। त्यो भनिसकेपछि उहाँको स्वास्नी पनि त्यहीँ आउनुभएछ अरू मान्छेहरूसँग र उहाँको स्वास्नी आएपछि नि ल पुल त भाँचेको छैन रहेछ, जस्ता त्यस्तै रहेछ त, मेरो बुढाले ढाँटेछ मलाई हिजो, सायद बुढाले अलिकति पिएको थियो होला, त्यही भएर यस्तो यस्तो कुरा गर्छ होइन, जाँडसाँड खाएर हिँड्यो होला अनि कता लड्यो होला अनि यस्तो पुल भाँच्यो भने। उहाँले चाहिँ अनि के भन्नु, होइन यो त बकैदा पुले भाँच्या हो, म लडेकै हो, लुकाए हिलै भयो, मैले हिजो त्यस्तो पिएको पनि छैन। यो त बडो अचम्म लाग्यो। उहाँले भनेको कुरा त अरूहरूको अगाडि त ढाँटेको जस्तो पो हुन थाल्यो। उहाँलाई त बडो एक तरिकाले रिस पनि उठ्यो, किनकि अब बुढीले त्यस्तो भनिसकेपछि अलिकति होइन अरूहरूको अगाडि अब यस्तो भन्यो, अनि अझ उहाँलाई चाहिँ अलिकति नमजा भयो। तर त्यही पुलको साइडमा भने चाहिँ एउटा टेलर थियो। त्यहाँनिर टेलरमा चाहिँ एउटा मान्छे पुरानो पहिलादेखि नै त्यहाँनिर चाहिँ टेलर खोलिएको, ऊ चाहिँ त्यहाँ लुगा सुएर चाहिँ बसिरहेको हुन्थ्यो र उहाँहरूले गएर चाहिँ त्यही टेलरको मान्छेलाई गएर चाहिँ सोध्नुभयो, दाइ हिजो राति त यहाँनिर म यसरी आएको थिएँ, म आउँदै गर्दा अचानक यो पुल यसरी भाँच्यो नि, आज त फेरि बनिसक्यो, यहाँ कसैले आएर पुल बनायो र भनेर उहाँले सोध्नुभयो। उहाँले त कहाँ भाँचिनु, धेरै वर्ष भइसक्यो पुल त यस्तोको यस्तै छ नि, भाँचिन्छ कहाँ पुल भाँचिन्छ, यस्तो पुल पनि कहीँ भाँचिन्छ त, धेरै लोड भयो पो भाँचिन्छ त, फेरि एक्लै मान्छे हिँड्ने बेला कसरी भाँचिन्छ, भाँचिहाल्यो भने पनि भनेर चाहिँ उहाँले बताउनु भएछ। तर जे कुरा पछि त्यो टेलरको मान्छेले भन्नुभयो त्यो सुनेपछि भने त्यहाँ भएका सबैजना त एकाएक होइन त्यो मान्छेले भनेको कुरा सुनेको सुने हुनुभयो। त्यो मान्छेले के बतायो भन्दाखेरि प्रायः जसो चाहिँ उहाँ त्यो ठाउँमा चाहिँ राति एक्लै दुक्लै हिँडेको मान्छेहरूलाई चाहिँ त्यसरी नै पुल भाँचिएर तर्साउने गरेको र मान्छेहरूलाई चाहिँ जसको आत्मा जसको शरीर कमजोर छ उसको शरीर कमजोर भएको मान्छेहरूलाई चाहिँ त्यो प्रेतले चाहिँ त्यसरी छल्ने र पुल भाँचेको देखिने र लड्ने गरेको चाहिँ भन्ने कुराहरू चाहिँ त्यो टेलरको मान्छेले बतायो। र नभन्दै उहाँलाई पनि हिजो त्यो राति त्यस्तो भएको घटना पक्कै पनि उहाँको त्यो होइन ज्यान कमजोर भएकै कारणले गर्दा त्यो भएको होला भन्ने चाहिँ उहाँलाई लाग्यो, जुन घटना चाहिँ उहाँले कहिले पनि उहाँको जीवनमा पहिले भोग्नु भएको थिएन। त्यो सुनिसकेपछि त्यहाँका मान्छेहरू सबैजनाले हो नि त यहाँ त तर्साउने नै गरेको भन्ने कुराहरू भनेर काहीँ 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 गर्न थाले। त्यो सुनिसकेपछि रातिको समयमा कुनै बेला त्यसरी अबेला भयो भने उहाँले कहिले पनि फेरि त्यही पुल चाहिँ प्रयोग गर्नु भएन, बरु ढिलै होस् अलिकति पारी अर्को पारीको गाउँबाट चाहिँ अर्को पुलबाट चाहिँ उहाँ घर आउनुहुन्थ्यो। तर राति ढिला भयो भने त्यही पुलको बाटो चाहिँ उहाँ चाहिँ हिँड्न छाड्नुभयो भनेर उहाँले हामीलाई बताउनुहुन्छ। साथीहरू, यी त थिए आजका चार डर लाग्ने घटनाहरू, जुन चाहिँ घटना हामीलाई हाम्रो श्रोताले पठाउनु भएको थियो। यदि तपाईँहरूसँग पनि यस्तै डर लाग्ने अलौकिक घटना छ भने हामीलाई हाम्रो Nepali horror story and podcast Facebook channel र हाम्रो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यदि हाम्रो कार्यक्रम तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोला। आजको लागि यति नै। यस्तै घटनाहरू फेरि पनि हामी तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।